सुरुमा प्रमुख समाचार। सरकारद्वारा 15 जिल्लाका 2,71,000 गरिब परिवारको सूची स्वीकृत। शान्ति प्रक्रियासँग सम्बन्धित संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कार्यदलमा छलफलको अन्तिम चरणमा। विश्व बाघ दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना। नेपालमा वयस्क बाघको संख्या 355। र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो तेस्रो कार्यकालका लागि पुनः निर्वाचित। अब समाचार विस्तारमा। सरकारले 15 जिल्लाका 2,71,000 बढी गरिब परिवारको अन्तिम सूची स्वीकृत गरेको छ। साउन 10 गतेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 बमोजिम ओखलढुङ्गा, कञ्चनपुर, गुल्मी, दोलखा, धनुषा, नुवाकोट, बारा, पर्सा, बैतडी, मनाङ, मुस्ताङ, रूपन्देही, सर्लाही, सप्तरी, सिन्धुपाल्चोक जिल्लाका गरिब परिवारको पहिचान गरी सूचीकृत गरेको जानकारी दिनुभयो। प्रवक्ता गुरुङले सरकारले विश्व बैंकबाट प्रादेशिक तथा स्थानीय सड़क सुधार कार्यक्रम पहिलो चरण अन्तर्गत उपलब्ध हुने 13 अर्ब 33 करोड़ रूपियाँ सहुलियत ऋण स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै मन्त्री परिषद बैठकले नेपाल विश्वविद्यालय पूर्वाधार विकास तयारी समिति गठन दोस्रो संशोधन आदेश 2081 स्वीकृत गर्ने लगायतका निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधानको नाम अस्वीकृत गरेको छ। आज बसेको समिति बैठकले प्रधानको नाम अस्वीकार गर्ने निर्णय गरेको जारी सूचनामा जनाइएको छ। आज सुनवाई समितिको बैठक बस्नु अघि नै प्रधानले निर्वाचन आयुक्तबाट नाम फिर्ता लिएको भन्दै समितिमा निवेदन दिनुभएको थियो। समितिले सोही निवेदनलाई आधार बनाएर अस्वीकृत गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदले निर्वाचन आयुक्तमा सिफारिस गरेका प्रधानका विरुद्ध संसदीय सुनवाई समितिमा यौन हिंसा र दुर्व्यवहारको उजुरी परेको थियो। प्रतिनिधि सभाले राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रस्ताव स्वीकृति भएसँगै सभामुख देवराज घिमिरेले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि संशोधन हाल्न चाहनुहुने माननीयले आफूले पेश गर्न चाहेको संशोधनको सूचना विधेयक शाखामा दिन सक्नुहुने छ भन्नुभयो। राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यस्तै आजको बैठकमा गृहमन्त्री रमेश लेखकले सभामा प्रस्तुत सार्वजनिक महत्वको प्रस्ताव सरकारका लागि काम गर्न मार्गनिर्देश हुन सक्ने भएकाले समय सापेक्ष कार्यविधि योजना तथा कानून परिमार्जनमा यस्ता विषयहरू समावेश गरी अघि बढ्ने बताउनुभयो। बैठकमा छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै गृहमन्त्री लेखकले आगामी दिनमा नीति बनाउँदा सांसदहरूको सुझाव तथा विचारहरूलाई सम्बोधन गर्ने बताउनुभयो। यस्तै गृहमन्त्री लेखकले विपदको पूर्व तयारी र प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार सबै मातहतका निकायहरूको समन्वयमा सरकारले काम गरिरहेको बताउनुभयो। गृहमन्त्री लेखकले विपद जोखिम न्यूनीकरणका लागि 18 जिल्लाका विभिन्न 24 स्थानलाई जोखिमका रूपमा आकलन गरी मनसुनको पूर्व तयारी र प्रतिकार्यको व्यवस्थित रूपमा कार्यको सुरुवात भएको बताउनुभयो। बैठकमा सांसद डाक्टर तोसीमा कार्कीले जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्नुभयो। सांसद कार्कीले विपद व्यवस्थापनमा पुनरावलोकन, वृहत गुरु योजना निर्माण तथा स्वास्थ्य संकट पूर्व तयारी सम्बन्धमा छलफल गर्न आवश्यक भएकोले भन्ने विषयको जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रस्तुत गर्नुभयो। सार्वजनिक महत्वको प्रस्ताव सम्बन्धी छलफलमा भाग लिनुहुँदै सांसदहरूले मनसुन जन्य विपद भएपछि भन्दा अगाडि नै वैज्ञानिक तरिकाले समाधान खोज्नुपर्ने बताउनुभयो। सांसदहरूले विपद भएपछि आफ्ना क्षेत्रका विषय उठान मात्रै नभई त्यसको दीर्घकालीन समाधान खोज्न बायो इन्जिनियरिङ, आदिवासी जनजातिमा भएको ज्ञानलाई प्रयोग गर्नुपर्ने बताउनुभयो।
प्रतिनिधि सभा बैठकमा सांसद प्रेम सुवालले राख्नु भएको प्रश्नको जवाफमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नयाँ पुस्तामा बढेको सुर्तीजन्य पदार्थको प्रयोगलाई न्यूनीकरण गर्न विद्यालय र विश्वविद्यालय स्तरको पाठ्यक्रममा यो विषय समावेश गर्ने र जनचेतना विस्तार गर्न स्वास्थ्य मन्त्रालयले विशेष अभियान सञ्चालन गरेर सुर्तीजन्य पदार्थ सेवन गर्नबाट नयाँ पुस्तालाई मुक्त गर्न सकिने बताउनुभयो। यस्तै मन्त्री पौडेलले संघीय अस्पतालमा स्वास्थ्य बीमाको रकम भुक्तानी गर्न बाँकी रहेको भन्दै बाँकी रहेको रकम तत्काल भुक्तानी गर्न आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य बीमाको विषय नीति नियम र कानूनसँग जोडिएको विषय भएकाले यसको दायरा फराकिलो बनाउने, संगठित क्षेत्र सबैलाई बीमासँग आबद्ध गर्ने, स्रोत सुनिश्चित गर्न सरकारले अरू थप क्षेत्रलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा मन्त्रालयले सम्बन्धित पक्षसँग छलफल गरिरहेको बताउनुभयो। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले पछिल्लो समय लगातार जस्तै भएका सडक तथा हवाई दुर्घटनाबाट दर्जनौं मानिसले अकालमा ज्यान गुमाउनु परेको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले नेपालको हवाई र सडक दुवै यात्रा जोखिमपूर्ण रहेको भन्दै दुर्घटना हुनुको कारण पत्ता लगाएर सडक र हवाई मार्गको गुणस्तर अनुसार पूर्वाधारको विकास गरिनुपर्ने धारणा राख्नुभयो। आजै पोखरामा भएको स्कुल बस दुर्घटनामा घाइते भएकाहरूको निशुल्क उपचार र तीव्र गतिका कारण भएको दुर्घटनाका विषयमा प्रभावकारी अनुगमन गर्न माग गर्नुभयो। यस्तै अमेरिकाको टेक्सासमा गोली लागेर हत्या भएका नेपाली युवक दीपक ओलीको सत्य तथ्य छानबिन गरी आवश्यक क्षतिपूर्ति उपलब्ध गराउन सांसदहरूले सरकारसँग माग गर्नुभयो। बैठकमा सांसदहरूले बाघको संरक्षणमा नेपालले खेलेको भूमिका अत्यन्त महत्वपूर्ण भएको भन्दै बाघ र मानिस बीच रहेको द्वन्द्व अन्त्य गर्दै बाघ र मानिस दुवैको संरक्षण गर्नुपर्ने बताउनुभयो। सांसदहरूले लगानी गर्दा पूर्वाधार विकासमा मात्रै नभई मानिसको आर्थिक सामाजिक क्षेत्रमा समेत ध्यान दिनुपर्ने, बाढी पहिरोले सिंचाईका संरचनामा क्षति पुगेका कारण हजारौं हेक्टर जमिन बाँझो हुने अवस्था आएको भन्दै समयमै त्यसको मर्मत सम्भार गर्न ध्यानाकर्षण गराउनुभयो। आज विश्व बाघ दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 2022मा गरिएको राष्ट्रिय बाघ सर्वेक्षण अनुसार नेपालमा वयस्क बाघको संख्या 355 पुगेको छ। तीमध्ये चितवन राष्ट्रिय निकुञ्जमा मात्रै यो संख्या 128 रहेको राष्ट्रिय निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। यस्तै वासस्थानमा सुधार भएपछि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पाटे बाघको संख्या बढेर 36 पुगेको छ। कार्यालयका सूचना अधिकारी मनोज ऐरका अनुसार पाटे बाघको आहारा प्रजातिका लागि चरन क्षेत्रमा सुधार भएसँगै पानीको कमी हुन नदिन निकुञ्जभित्र कृत्रिम पोखरी निर्माण गरी निरन्तर रूपमा पानीको व्यवस्था गरिँदै आएको छ। निकुञ्जमा 55 बढी साना ठूला प्राकृतिक ताल छन्। पाटे बाघ विश्वका 13 देशमा पाइन्छ। विश्वमा बाघ पाइने 13 मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सन् 2010मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनले बाघको संख्यालाई सन् 2022 सम्ममा दोब्बर बनाउने प्रतिबद्धता गरेको थियो। तत्कालीन समयमा नेपालमा 121 बाघ थिए। सन् 2022मा आइपुग्दा यो संख्या 242 पुर्याउने लक्ष्य लिइएकोमा लक्ष्य अनुसारको संख्या बढेर 355 पुगेको छ। यो देशकै लागि सफलता मानिए पनि लक्ष्य लिए भन्दा बढी संख्यामा बाघ बढेपछि वासस्थान र आहारा व्यवस्थापन चुनौती बनेको छ। यससँगै मानवसँगको द्वन्द्व पनि बढ्दै गएको चितवन राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार पाटेबाघ मार्ने तथा यसका अंगको चोरी सिकारीमा संलग्न व्यक्तिलाई 15 वर्ष कैद र 10 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग जापानका सांसद एवं प्रतिनिधि सभा न्यायिक मामिला समितिका सभापति ताकेवे आराताको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा राष्ट्रपति पौडेलले नेपालमा जलस्रोत, पर्यटन र कृषि जस्ता क्षेत्रमा लगानीका लागि उपयुक्त वातावरण भएको र सरकारले हालै मात्र कानूनमा सुधार गरेर लगानीका लागि उपयुक्त वातावरण सिर्जना गरेको बताउनुहुँदै नेपालमा लगानीका लागि जापानीहरूलाई आग्रह गर्नुभयो।
नेपालमा जापानको निशर्त र निस्वार्थ सहयोगप्रति धन्यवाद प्रकट गर्नुहुँदै एसियाका ज्योति गौतम बुद्धका माध्यमले जापानसँग नेपालको सम्बन्ध सांस्कृतिक रूपले पनि जोडिएको बताउनुहुँदै नेपाल जापान बीचको सम्बन्ध जनस्तरमा समेत सुदृढ रहेको उल्लेख गर्नुभयो। जापानी प्रतिनिधि मण्डलले जापानी कम्पनीहरूले नेपालमा लगानी गर्न चाहेको हुनाले ती कम्पनीलाई लगानीका लागि सहज वातावरण बनाउन र सुशासन कायम गर्नेतर्फ नेपालको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका साहित्यकारहरूमध्ये युग कवि सिद्धिचरण श्रेष्ठ सामाजिक र न्यायिक चेतनाका हिसाबले उच्च कोटिका कवि हुनुभएको बताउनु भएको छ। सिद्धिचरण श्रेष्ठको 113औं जन्म जयन्तीका अवसरमा सिद्धिचरण प्रतिष्ठानले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू साहित्यिक रूपमा सिद्धिचरणबाट प्रभावित भएको बताउनुभयो।
नेपालका साहित्यकारहरूमा माझिएको सामाजिक चेतना, न्यायको चेतना, समानताको चेतना, त्यो चेतना सिद्धिचरणमा बढी नै देखिन्छ अरूभन्दा। हरेकका आफ्ना ओखलढुङ्गा त हुन्छन्, तर त्यो ओखलढुङ्गा चिनाउन पनि सिद्धिचरणले रचना गर्नुभयो। म आफू चाहिँ साहित्यिक हिसाबले भन्ने भने कसैबाट सबभन्दा बढी प्रभावित छु भने सिद्धिचरणबाट प्रभावित छु। वैचारिक अत्यन्तै आदरणीय गुरु ठान्छु।
कार्यक्रममा प्राध्यापक डाक्टर देवी नेपालले सिद्धिचरण श्रेष्ठका साहित्यिक व्यक्तित्वमाथि प्रकाश पार्नुभयो। त्यस अवसरमा 1 लाख रुपियाँ राशि सहित युग कवि सिद्धिचरण पुरस्कार प्राध्यापक डाक्टर उषा ठाकुरलाई प्रदान गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेस स्वतन्त्रताको पक्षमा रहेर मिडिया काउन्सिल विधेयक बनाउने बताउनु भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा मिडिया काउन्सिल विधेयक 2080 मा भएको छलफलमा मन्त्री गुरुङले संचार क्षेत्रलाई मर्यादित, व्यवस्थित र सुदृढ बनाउन उक्त विधेयक ल्याउन लागेकाले शंका नगर्न आग्रह गर्नुभयो। मन्त्री गुरुङले मिडिया काउन्सिललाई एक स्वतन्त्र र स्वायत्त निकायका रूपमा विकास गर्ने भन्दै सरकार नियन्त्रित प्रजातन्त्रको पक्षमा नभएको बताउनुभयो। छलफलमा सांसदहरूले मिडिया काउन्सिल विधेयक जनताको पक्षमा हुनुपर्ने भन्दै प्रेस जगतलाई अंकुश लगाउने गरी कानून बनाउन नहुने तर अमर्यादित विषयहरूलाई भने नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक करिब टुङ्गिने चरणमा पुगेको छ। गृह मन्त्रालयमा आज बसेको बैठकमा टीआरसी सम्बन्धी मूल विधेयक उपसमितिले दिएका प्रतिवेदन त्यसअघि छलफलका विषयहरूलाई एकै ठाउँमा ल्याएर कसरी अगाडि बढाउन सकिन्छ भन्ने ठाउँमा आइपुगेको नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले जानकारी दिनुभयो। मुख्य सचेतक बर्तौलाले विधेयकमा रहेका भाषा तथा कानूनी शब्दहरू कसरी मिलाउन सकिन्छ भन्ने विषयमा आज कानून मन्त्री, महान्यायाधिवक्ता, सचिव लगायतका पदाधिकारीहरूसँग छलफल भएको बताउनुभयो। आउँदो बिहिबार बिहान बैठक बसेर अहिलेसम्म गरेका र सम्बन्धित निकायसँग भएका छलफलको समीक्षा गर्ने र प्रतिवेदन तयार पार्ने भन्दै उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने विषयसँग जोडेर जिम्मेवारी बोधका साथ समितिले काम गरिरहेको नेकपा एमालेका मुख्य सचेतक बर्तौलाले बताउनुभयो। छलफलमा सहजीकरण कार्यदलका सदस्य एवं गृहमन्त्री रमेश लेखक, एमाले मुख्य सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा सहभागी हुनुहुन्थ्यो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले हमास समूहको नियन्त्रणमा रहनुभएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। विपिन जोशीका बुवा सहित परिवारका सदस्यहरूले आज परराष्ट्र मन्त्री डाक्टर राणालाई उहाँको कार्यकक्षमा भेटेर विपिनको रिहाईका लागि पहल गरिदिन अपील गर्नुभएको थियो। इजरायलमा भएको आक्रमणपछि विपिन जोशी सहित नियन्त्रणमा लिइएका सबैलाई हमास समूहले सुरक्षित राखेको जानकारी प्राप्त गरेको र उहाँको सकुशल रिहाईका लागि परराष्ट्र मन्त्रालयले सक्दो प्रयास गरिरहेको जानकारी मन्त्री डाक्टर राणाले दिनुभयो। इजरायलमा गत अक्टोबरमा हमास समूहद्वारा भएको आक्रमण पश्चात उनीहरूकै नियन्त्रणमा रहनुभएका विपिन जोशी हालसम्म सम्पर्कविहीन हुनुहुन्छ। नेकपा एमालेको सचिवालय बैठक आगामी बिहिबार बस्ने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठकले केन्द्रीय नेताहरूको कार्यविभाजन गर्नेछ। उक्त बैठक ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बस्ने तय भएको छ।
गत असार 26 गते बसेको सचिवालय बैठकले पार्टीका केन्द्रीय नेताहरूको कार्यविभाजन हेरफेर गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार कार्यविभाजन सम्बन्धी मापदण्ड बनाएर आगामी सचिवालय बैठकमा केन्द्रीय नेताको कार्यविभाजन गर्न लागि प्रचार विभाग प्रमुख गौतमले जानकारी दिनुभयो। पोखरामा स्कुल बस दुर्घटना हुँदा आमा र छोराको मृत्यु भएको छ। पोखरा पारदी बिरौटाको एलपी देवकोटा मेमोरियल स्कुलको बस पोखरा महानगरपालिका 21 को मट्टीखान नजिकै गिङ्कुको भीरबाट खस्दा विद्यालयकी कर्मचारी पोखरा 21 रामदीकी 33 वर्षकी आरती विक र उहाँका 6 वर्षका छोरा प्रिन्स विकको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। गिङ्कु भीरबाट बस दुर्घटना हुँदा बसका चालक पोखरा 17 का 55 वर्षका टेक बहादुर भुजेल सहित 28 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार बस दुर्घटनामा परी 22 जना एलपी देवकोटा स्कुलका विद्यार्थी सहित 28 जना घाइते भएका हुन्। घाइतेहरूको पोखराका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको पोखरा 21 का वडा अध्यक्ष दीपक प्रसाद सुवेदीले बताउनुभयो। गोर्खाको धार्चे गाउँपालिकामा हिजो बिहान गएको पहिरोमा परी बेपत्ता 5 जना मध्ये 4 जनाको शव फेला परेको छ। बेपत्ताहरूको शव विभिन्न स्थानमा फेला परेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। बेपत्ता भएका मध्ये एकजनाको खोजी जारी रहेको छ। बाँकेको भेरी अस्पतालमा मृगौलाको डायलिसिस गराउन आउने बिरामीको संख्या बढेपछि उनीहरूलाई पालो पाउनै गाह्रो हुन थालेको छ। बिरामीको चाप अनुसार दक्ष जनशक्ति र डायलिसिस मेसिन नहुँदा बिरामीले सहज रूपमा सेवा पाउन सकेका छैनन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बाँकेको भेरी अस्पतालमा 10वटा डायलिसिस मेसिन रहेकोमा 8वटा प्रयोगमा ल्याइएको छ। 2वटा इमर्जेन्सीको लागि भनेर राखिएको छ। दैनिक भेरी अस्पताल नेपालगञ्जबाट 20 देखि 22 जनाले डायलिसिसको सेवा लिने गरेका छन्। दिनमा 3 सिफ्ट सेवा सञ्चालन गरिए पनि बिरामीले सहज रूपमा सेवा लिन नपाएको गुनासो गरेका छन्। डायलिसिसका लागि मेसिन र जनशक्ति थप गर्न बिरामीहरूले आग्रह गरेका छन्।
बिरामीको चाप बढेसँगै सुविधा छैन, यहाँ डाक्टरहरूको कमी छ।
मसिन भएर पनि आइरहेको छ, जनशक्तिको अभाव।
भेरी अस्पतालमा बाँकेका मात्र नभई छिमेकी जिल्ला दाङ, बर्दिया, कैलाली, सुर्खेतबाट पनि बिरामीहरू डायलिसिस गराउन आउने गरेका छन्। बिरामीको चाप दिन प्रतिदिन बढिरहँदा जनशक्ति मेसिनको अभाव त छँदैछ, डायलिसिस गर्ने समयमा बिजुली जाने अर्को समस्या रहेकाले बिरामीले थप शास्ति खेप्नु परेको छ। डाक्टर पारस श्रेष्ठ, भेरी अस्पताल डायलिसिस सेन्टर।
डायलिसिस मसिनको पनि अभाव छ। बिरामीहरूले हप्तामा दुईचोटि डायलिसिस बाँकी गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि अब एउटा बिरामी ट्रान्सप्लान्टमा जानु भएको छैन अथवा उहाँको आपतकालीन मृत्यु भएको छैन भने त्यो मसिन खाली हुँदैन र हामीसँग सिफ्ट नै पुऱ्याउन गाह्रो हुन्छ, किनभने दैनिक नयाँ नयाँ उताबाट आइरहेको हुन्छ।
अहिले पनि भेरी अस्पतालमा डायलिसिसका लागि 40 जना बिरामीले पालो पर्खिरहेका छन्। गत वर्ष भेरी अस्पतालबाट 117 जनाले डायलिसिस सेवा लिएका थिए। अस्पतालमा डायलिसिसका बिरामीको संख्या बढ्दै गए पनि त्यही अनुपातमा अस्पतालमा चाहिने जनशक्ति बढाउन सकिएको छैन, जसले गर्दा टाढाबाट आउने बिरामीहरू मर्कामा पर्ने गरेका छन्। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाको राष्ट्रपति चुनावमा निकोलस मादुरो तेस्रो कार्यकालका लागि पुनः निर्वाचित हुनुभएको छ। मादुरोले 51.2% मत प्राप्त गरी विजयी हुनुभएको र विपक्षी उम्मेद्वार एडमुन्डो गोन्जालेज उरुटियाले 44.2% मत प्राप्त गर्नु भएको निर्वाचन परिषदले जनाएको छ। विपक्षी र क्षेत्रीय छिमेकी केही मुलुकले तत्काल आधिकारिक नतिजालाई अमान्य बताएका छन्। निर्वाचन परिषदबाट मत परिणामको घोषणापछि राष्ट्रपति मादुरोले राष्ट्रपति भवनमा समर्थकहरूलाई सम्बोधन गर्नु भएको छ। भेनेजुएलाको विपक्षी गठबन्धनले निर्वाचन परिषद तथ्याङ्क मत परिणामलाई अस्वीकार गर्दै आफूले 70% मत प्राप्त गरेको दावी गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले भेनेजुएलाको निर्वाचन परिणामले भेनेजुएलाका मतदाताको इच्छालाई प्रतिबिम्बित नगरेको भन्दै मत परिणामप्रति अविश्वास प्रकट गर्नु भएको छ। कोस्टारिकाका राष्ट्रपति रोड्रिगो चावेजले नतिजालाई कपटपूर्ण भन्दै निर्वाचनको आधिकारिकतामाथि प्रश्न उठाउनु भएको छ भने चिलीका राष्ट्रपतिले परिणामलाई विश्वास गर्न कठिन भनी प्रतिक्रिया दिनुभएको छ। पेरूले मत परिणामबारे परामर्शका लागि आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ।
उत्तर पश्चिमी पाकिस्तानमा आदिवासी जनजातिहरू बीच भएको भूमि विवादको द्वन्द्वमा परी कम्तीमा 42 जनाको मृत्यु भएको छ। पाकिस्तानमा आन्तरिक द्वन्द्व चलिरहेको अवस्थामा खैबर पख्तुनख्वाको पहाडी उत्तर पश्चिमी क्षेत्रको द्वन्द्व लामो र हिंसात्मक हुन सक्ने बताइएको छ। अधिकारीहरूका अनुसार सुन्नी मुस्लिम मदागी र सिया मालीखेल जनजातिहरू बीचको द्वन्द्व गत बुधबारदेखि जारी छ। स्थानीय प्रहरीका अनुसार बुधबारदेखिको द्वन्द्वमा 42 जनाको मृत्यु हुनुको साथै 183 जना घाइते भएका छन्। पाकिस्तानको मानवाधिकार आयोगले द्वन्द्वले सर्वसाधारणमा क्षति पुर्याउनुका साथै आवागमन अवरुद्ध भएको जनाएको छ। अब आर्थिक समाचार।
मुलुकमा साउन 13 सम्ममा 92.4% क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको छ। देशभर धान खेती हुने 13,98,273 हेक्टर क्षेत्रफल मध्ये 12,92,221 हेक्टरमा रोपाइँ सम्पन्न भएको कृषि मन्त्रालयले जनाएको छ। प्रदेश अनुसार सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 99.6% रोपाइँ सम्पन्न भएको छ। त्यसैगरी कर्णाली प्रदेशमा 96.9% रोपाइँ सम्पन्न भएको छ। गण्डकी प्रदेशमा 91.9% अर्थात् 96,053 हेक्टर मध्ये 88,252 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 91.3%मा रोपाइँ सम्पन्न भएको छ। यता बागमती प्रदेशमा 90.8% क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको मन्त्रालयले जनाएको छ। धान खेती हुने सबैभन्दा धेरै क्षेत्रफल भएको मध्य प्रदेशमा 92% धान रोपाइँ सकिएको छ। त्यहाँको 3,83,150 हेक्टर क्षेत्रफल मध्ये 3,52,443 हेक्टरमा रोपाइँ सम्पन्न भएको छ। त्यस्तै कोशी प्रदेशमा 90.7% अर्थात् 2,50,624 हेक्टर क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको छ। कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले गत वर्षभन्दा यस वर्ष रोपाइँ हुने क्षेत्रफल वृद्धि भएको जानकारी दिनुभयो। गत वर्ष 12 साउनसम्म कुल धान रोपाइँ हुने क्षेत्रफलको 78.1% मात्रै रोपाइँ भएको थियो। यो वर्ष समयमै भएको वर्षा र रासायनिक मलको उपलब्धताले अझै राम्रो उत्पादन हुने अनुमान गरिएको कृषि मन्त्रालयका प्रवक्ता डाक्टर केसीले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक क्षेत्रको विकास बिना मुलुकमा समृद्धिको आकांक्षा पूरा हुन नसक्ने बताउनु भएको छ। वीरगञ्ज महानगरपालिका 31 स्थित हुलास स्टिलको उद्योगको युनिट 2 शुभारम्भ गर्दै मन्त्री भण्डारीले कोभिड-19 को महामारीपछि औद्योगिक क्षेत्र नराम्रोसँग थलिएकोले उठाउन गाह्रो भइरहेको बताउनुभयो। उद्योग मन्त्री भण्डारीले पछिल्लो समय नेपालको आयात र निर्यात तथ्याङ्कले नेपालको उद्योग क्षेत्रको स्पष्ट तस्बिर देखाएको चर्चा गर्नुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
पेरिस ओलम्पिकमा नेपाली खेलाडीको खराब प्रदर्शनले निरन्तरता पाएको छ। जुडोकी मनिता श्रेष्ठ प्रधान पहिलो खेलमै पराजित भएकी छिन्। महिला 57 केजीको सोमबार भएको खेलमा मनितालाई सर्बियाकी खेलाडी मारिसा फेरिसिनले इम्पोनमा हराएकी हुन्। मनिता 1 मिनट 2 सेकेन्डमा मात्रै म्याटमा टिकिन्। साकी रजत विजेता र वर्ल्ड च्याम्पियनसिपको अनुभव र थुप्रै एसियाली स्तरमा खेलिसकेकी मनिताले प्रभावशाली खेल प्रदर्शन गर्न सकिनन्। जुडोमा नेपालको अहिलेसम्मको उत्कृष्ट प्रदर्शन फुपू लामु खत्रीको नाममा रहेको छ। उनी रियो ओलम्पिक्समा पुरै समय म्याटमा टिकेकी थिइन्। जारी ओलम्पिकमा नेपालबाट पहिलो चरणबाट बाहिरिने मनिता चौधरी खेलाडी हुन्। यसअघि टेबल टेनिसका साटु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल र पौडीका डुमानु लामा पनि पहिलो चरणबाट नै बाहिरिसकेका छन्। पेरिस ओलम्पिकमा 6 खेलमा 7 नेपाली खेलाडीले भाग लिएका छन्। भारतले 2025 को एसिसी पुरुष एसिया कप आयोजना गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिलका अनुसार यो प्रतियोगिता T20 ढाँचामा हुनेछ। प्रतियोगितामा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानको स्थान पक्का भइसकेको छ। बाँकी एक टोली छनौटबाट आउनेछन्। गत वर्ष एसिया कप हाइब्रिड ढाँचामा आयोजना गरिएको थियो, जसमा भारतले आफ्ना सबै खेल श्रीलङ्कामा खेल्दा र पाकिस्तानले केही खेल आयोजना गरेको थियो।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम आगामी 24 घण्टामा देशभर साधारणतया बदलिरही सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ।
धनकुटाको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस, न्यूनतम 22.5 डिग्री सेल्सियस, वर्षा 1.5 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 32.5 डिग्री सेल्सियस, न्यूनतम 21.5 डिग्री सेल्सियस, वर्षा 13.4 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस, न्यूनतम 25.2 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम तापक्रम 32.6 डिग्री सेल्सियस, न्यूनतम 24.9 डिग्री सेल्सियस, वर्षा 6.6 मिलिमिटर। र दिपालको अधिकतम तापक्रम 36.7 डिग्री सेल्सियस, न्यूनतम 25.2 डिग्री सेल्सियस, वर्षा 42.5 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा 15 जिल्लाका 2,71,000 गरिब परिवारको सूची स्वीकृत। शान्ति प्रक्रियासँग सम्बन्धित संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कार्यदलमा छलफलको अन्तिम चरणमा। विश्व बाघ दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना। नेपालमा वयस्क बाघको संख्या 355 र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो तेस्रो कार्यकालका लागि पुनः निर्वाचित। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। सुमधुर गीतको धुनसँगै अबलाई भने हामी गीत संगीतै राख्दैछौँ। यति बेला गीत छ रूपक डोटेलको स्वर, शान्ति भट्टराईको रचना, शक्ति बल्लभको संगीतमा।
पलको शीतल छायाले छायाले रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले, तिम्रो मायाले शीतल छायाले रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले। चौतारीको पर छेउ भेट गर्ने कसम खाएको, हो चौतारीको पर छेउ भेट गर्ने कसम खाएको, तिमी आयो मनी आए सँगै बसी प्रीति लाको, सँगै बसी प्रीति लाको। पिपलको शीतल छायाले छायाले रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले। दिन रात उज्यालो छ आशा यही जुन घामको, हो दिन रात उज्यालो छ आशा यही जुन घामको। चौतारीको बर पिपल साक्षी हाम्रो माया प्रेमको, साक्षी हाम्रो माया प्रेमको। पिपलको शीतल छायाले छायाले रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले। जुनी जुनी सयौँ जुनी सँगै जिउने सँगै मर्ने, जुनी जुनी सयौँ जुनी सँगै जिउने सँगै मर्ने। चोखो माया प्रेमको बीज संसारमा हामी छर्ने, संसारमा हामी छर्ने। पिपलको शीतल छायाले छायाले रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले, तिम्रो मायाले शीतल छायाले रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले, रोमाञ्चित मेरो मन तिम्रो मायाले।
सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी, सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी, पूर्णिमाको चाँद सधैँ बनोस् तिम्रो साथी, बनोस् तिम्रो साथी। सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी। फुलाउनु सयपत्री मखमली मनमा, फुलाउनु सयपत्री मखमली मनमा, लाली गुराँस बनी तिमी फुलिदिनु वनमा, रानो मौरी बन्नु तिमी सबैसँग जाति। हो सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी, सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी। संसारमै छर्नु अत्तर फुलको सुबासरी, संसारमै छर्नु अत्तर फुलको सुबासरी, बैरी नहुन् तिम्रो कोही यो संसारभरि, ध्रुव तारा बन्नु तिमी आकाशकै साँची। सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी, सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी। पूर्णिमाको चाँद सधैँ बनोस् तिम्रो साथी, बनोस् तिम्रो साथी। सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी, सधैँ खुसी रहनु तिमी फुल जस्तै हाँसी।
सुन्नुभयो गीत रामा मण्डलको स्वर, प्रमोद पोखरेलको रचना, मनराजन नकर्मीको संगीतमा। यो क्रमको अन्तिम गीत राख्दैछौ भुवन शिवाकोटी अनि पवित्रा गुरुङको स्वर, भुवन शिवाकोटीको रचना र संगीतमा। यसपछि प्रहरी कार्यक्रम सुन्न सक्नुहुनेछ। सुन्दै रहनुहोस् रेडियो नेपाल।
ए सानी सुन न, खुसुक भन न। ए सानी सुन न, खुसुक भन न, त्यो सानो मुटुमा मेरो माया कति लाग्छ रे, मेरो माया कति लाग्छ रे। रिसानी माफ होस्, मेरो माया कति लाग्छ रे, मेरो माया कति लाग्छ रे।
ए सानो सुन न, खुसुक्क भन न। ए सानो सुन न, खुसुक्क भन न, यो सानो मुटुमा तिम्रो माया धेरै लाग्छ रे, तिम्रो माया धेरै लाग्छ रे। रिसानी केही नहोस्, तिम्रो माया धेरै लाग्छ रे, तिम्रो माया धेरै लाग्छ रे।
भर चौतारीमा पिपल बर, जिन्दगीमा तिमी भन्दा मेरो भन्नु को नै छ र। अँधेरोलाई जुनको भर चौतारीमा पिपल बर, जिन्दगीमा तिमी भन्दा मेरो भन्नु को नै छ र। सुन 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 न ए सानी सुन न, यो सानो मुटुमा मेरो माया कति लाग्छ रे, मेरो माया कति लाग्छ रे।
जुन भन्दा नि तारा पर लाग्छ मलाई तिम्रै भर, जिन्दगीमा तिमी भन्दा मेरो भन्ने को नै छ र। जुन भन्दा नि तारा पर लाग्छ मलाई तिम्रै भर, जिन्दगीमा तिमी भन्दा मेरो भन्ने को नै छ र। सुन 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 न यो सानो सुन न, यो सानो मुटुमा तिम्रो माया धेरै लाग्छ रे, तिम्रो माया धेरै लाग्छ रे।
बगरमा सिरु फुल्यो देउरालीमा फुल्यो खर, जिन्दगीमा तिमी भन्दा मेरो भन्नु को नै छ र। बगरमा सिरु फुल्यो देउरालीमा फुल्यो खर, जिन्दगीमा तिमी भन्दा मेरो भन्नु को नै छ र। सुन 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 न ए सानी सुन न, यो सानो मुटुमा मेरो माया कति लाग्छ रे, मेरो माया कति लाग्छ रे।
माछीलाई पानीको भर, मौरीलाई फुलको भर, जिन्दगीमा तिमी भन्दा मेरो भन्ने को नै छ र। माछीलाई पानीको भर, मौरीलाई फुलको भर, जिन्दगीमा तिमी भन्दा मेरो भन्ने को नै छ र। सुन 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 न यो सानो सुन न, यो सानो मुटुमा तिम्रो माया धेरै लाग्छ रे, तिम्रो माया धेरै लाग्छ रे।
जय नेपाल, सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, Metro Traffic FM लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूका साथै नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np तथा नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुनेछ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा लागु औषध नियन्त्रणमा नेपाल प्रहरी लागु औषध नियन्त्रण ब्युरो एक सामग्री प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुवातमा भने प्रहरी समाचार।
अपराध समाचार।
जाजरकोट जिल्ला नलगाड नगरपालिका 3 बस्ने 65 वर्षीय धनवीर कामीको कुटपिट गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 35 वर्षीय उर्मिला विकलाई साउन 12 गते प्रहरीले पक्राउ गरेको छ।
नियन्त्रित लागु औषध नाइट्राभेट 570 ट्याब्लेट सहित बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने 25 वर्षीय सुरज शाह कलवार र 20 वर्षीय सलमान अन्सारीलाई पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 25बाट साउन 10 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी नियन्त्रित लागु औषध ट्रामाडोल 600 ट्याब्लेट र क्यालिवान 600 ट्याब्लेट सहित उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका 6 बस्ने 24 वर्षीय केवश तामाङ र 23 वर्षीय सुषमा राईलाई चौदण्डीगढी नगरपालिका 4बाट साउन 10 गते प्रहरीले पक्राउ गरेको छ।
त्यसैगरी नियन्त्रित लागु औषध ट्रामाडोल 270 क्याप्सुल सहित तनहुँ जिल्ला ब्यास नगरपालिका 1 बस्ने 19 वर्षीय मनिष परियारलाई आबु खैरिनी गाउँपालिका 4बाट साउन 13 गते प्रहरीले पक्राउ गरेको छ। यस्तै नियन्त्रित लागु औषध ट्रामाडोल 222 ट्याब्लेट र अवैध लागु औषध गाँजा 250 ग्राम सहित चितवन जिल्ला भरतपुर महानगरपालिका 4 बस्ने सुनसरीका 21 वर्षीय समीर राजधामीलाई साउन 10 गते प्रहरीले पक्राउ गरेको छ। त्यस्तै नियन्त्रित लागु औषध ट्रामाडोल 18 ट्याब्लेट र कोलिवान 16 ट्याब्लेट सहित भोजपुर जिल्ला भोजपुर नगरपालिका 9 बस्ने 20 वर्षीय अर्पण राई र 20 वर्षीय रेन्जी शेर्पालाई भोजपुर नगरपालिका 7बाट साउन 11 गते प्रहरीले पक्राउ गरेको छ भने अवैध लागु औषध गाँजा करिब 70 किलोग्राम सहित मकवानपुर जिल्ला राक्सिराङ गाउँपालिका 3 बस्ने 19 वर्षीय साजन प्रजालाई साउन 12 गते प्रहरीले पक्राउ गरेको छ।
अवैध रूपमा अन्तर्राष्ट्रिय आगमन कल बाइपास VoIP सञ्चालन गरेको अभियोगमा सिन्धुपाल्चोक जिल्ला लिसङ्खु पाखर गाउँपालिका 5 का 40 वर्षीय भूपेन्द्र श्रेष्ठ र झापाका 24 वर्षीय खुमप्रसाद गिरीलाई साउन 9 गते प्रहरीले पक्राउ गरेको छ। गैर कानूनी रूपमा VoIP सञ्चालन गरिरहेको भन्ने सूचनाका आधारमा नेपाल टेलिकम र एनसेल प्राली समेतको प्राविधिक सहयोग र समन्वयमा केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 16बाट उनीहरूलाई VoIP मा प्रयोग गरिएका विभिन्न उपकरणहरू सहित पक्राउ गरेको हो। उनीहरूले प्रयोग गरेको राउटर एक थान, 8 पोर्टको VoIP gateway एक थान, इन्भर्टर एक थान, ब्याट्री एक थान, मल्टीप्लग एक थान, नेपाल टेलिकमको सिम कार्ड एक थान र एनसेल कम्पनीको सिम कार्ड 9 थान समेत प्रहरीले बरामद गरेको छ।
खुकुरी देखाई लुटपाट गरेको अभियोगमा मकवानपुरका 52 वर्षीय धनबहादुर स्याङतानलाई साउन 12 गते प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ नागार्जुन नगरपालिका 7 स्थित जंगलमा 3 जना अपरिचित व्यक्तिहरूले धारिलो हतियार देखाई लुटपाट गरी फरार रहेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरीले लुटपाट गर्ने समूहका नाइके धनबहादुरलाई पक्राउ गरेको हो। उनको साथबाट सुनको औंठी 4 थान, सुनको सिक्री 1 थान, सुनको लकेट 1 थान, सुनको ब्रासलेट 2 थान, कानमा लगाउने सुनको रिङ 2 थान, सुनको सिक्रीको टुक्रा 1 थान, चाँदीको ब्रासलेट 1 थान, खुकुरी 2 थान र नगद 13,400 रुपैयाँ समेत प्रहरीले बरामद गरेको छ।
काठमाडौँ महानगरपालिका 5 बस्ने सुनसरीका 56 वर्षीय भूपेन्द्र तुलाधरको कोठाबाट नगद र सुनका विभिन्न गरगहना गरी 10,76,610 रुपैयाँको धनमाल चोरी गरी भाग्दै गरेको अवस्थामा नुवाकोट जिल्ला विदुर नगरपालिका 17 घर भई काठमाडौँ महानगरपालिका 16 बस्ने 19 वर्षीय विकेश शाहीलाई साउन 12 गते प्रहरीले पक्राउ गरेको छ।
1000 दरको 13 थान नक्कली नेपाली नोटसहित सर्लाही जिल्ला गोडैता नगरपालिका 8 बस्ने 32 वर्षीय नजरे आलाम र 24 वर्षीय इमामुल हक दर्जीलाई रौतहट जिल्ला चन्द्रपुर नगरपालिका 10बाट साउन 10 गते प्रहरीले पक्राउ गरेको छ।
स्रोत नखुलेको नगद 4,40,000 रुपैयाँ सहित भारतीय नागरिक 47 वर्षीय प्रदीप कुमार वर्मालाई रौतहट जिल्ला गौर नगरपालिका 1बाट साउन 10 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं लागु औषध नियन्त्रणमा नेपाल प्रहरी लागु औषध नियन्त्रण ब्युरो एक सामग्री।
मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वा शारीरिक र मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउने पदार्थलाई लागु औषध भनिन्छ। लागु पदार्थको दुर्व्यसनले शारीरिक तथा मानसिक दुर्बलता निम्त्याउनुको साथै मस्तिष्क, मुटु र फोक्सो जस्ता संवेदनशील अङ्गहरूमा आघात पारी मानवीय स्वास्थ्यमा नै खराब असर पार्दछ। लागु पदार्थको प्रयोगले मानिसलाई आलस्यजनक, भ्रमात्मक र उत्तेजक बनाउनुका साथै मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पारी उसको भावना र सोचाइमा परिवर्तन ल्याउँदछ। लागु औषध सम्बन्धी अपराध एक मानव सिर्जित विश्वव्यापी समस्या हो। यसले राष्ट्रको आर्थिक, सामाजिक, उत्पादनशील जनशक्ति लगायत सबै पक्षमा नकारात्मक प्रभाव पार्दछ। लागु औषध दुर्व्यसन केवल आपराधिक गतिविधिसँग मात्र सम्बन्धित नभएर यो एउटा जटिल सामाजिक समस्याको रूपमा पनि देखा परिरहेको छ। नेपालमा पनि लागु औषध प्रयोगकर्ताको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। नेपालका सहरी क्षेत्र तथा सीमावर्ती क्षेत्रमा लागु औषधको ओसार पसार, बिक्री वितरण तथा प्रयोग दिनानुदिन बढ्दै गइरहेको छ। लागु औषध सम्बन्धी अपराधको अनुसन्धान गरी अपराधीलाई दण्डित गर्न तथा लागु औषध दुर्व्यसन रहित समाजको निर्माण गर्ने उद्देश्यले सन् 1992मा नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको स्थापना गरिएको थियो। यस ब्युरोले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा लगायत तराईका 9वटा जिल्ला स्थित सीमा नाकाहरूमा समेत गरी 15वटा शाखा कार्यालयहरूबाट लागु औषधको उत्पादन, सञ्चय, ओसार पसार, बिक्री वितरणको नियन्त्रण तथा लागु औषध अपराध अनुसन्धान र कानून कार्यान्वयन गर्ने कार्यमा केन्द्रीय निकायको भूमिका निर्वाह गर्दै आएको छ। ब्युरोले लागु औषध नियन्त्रण ऐन 2033 ले व्यवस्था गरे अनुसार कार्य सम्पादन गर्दै आइरहेको छ भने संयुक्त राष्ट्र संघ लगायतका अन्य अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्दै आइरहेको छ। समाजमा घट्ने अधिकांश अपराधका घटनाहरूको मुख्य कारक तत्व लागु औषध नै हुने गरेका छन्। यसलाई घटाउनका लागि नेपाल प्रहरी तथा लागु औषध नियन्त्रण ब्युरो निरन्तर लागिरहेको छ। लागु औषध नियन्त्रण ब्युरोले आपूर्ति नियन्त्रण, माग घटाउ र उपचार एवं पुनर्स्थापनाको रणनीतिक कार्यबाट लागु औषधको दुरुपयोग रोक्ने कार्यनीति लिएको छ। नेपाल प्रहरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्की।
स्पेसल्ली काम भनेको चाहिँ सप्लाई कन्ट्रोलमा चाहिँ हामीले काम गर्छौँ। कसरी त्यो लागु औषधका तस्करहरूले कसरी चाहिँ लागु औषध ल्याउँछन् र त्यसलाई कसरी नियन्त्रण गर्ने भन्नेतिर अपरेसनल फिल्डमै बढी काम गर्छौँ। त्यसका अलावा त्यो काम गर्ने क्रममा हामीले चाहिँ सप्लाई कन्ट्रोलमा काम गर्छौँ, तर डिमान्ड रिडक्सनमा पनि काम गर्छौँ। माग घटाउँ, कसरी चाहिँ लागु औषधको माग घटाउँ भन्ने त्यसमा चाहिँ हामीले विभिन्न किसिमको अवेरनेस प्रोग्रामहरू गर्छौँ, स्कुलमा जान्छौँ, कम्युनिटीमा जान्छौँ, अवेरनेस प्रोग्राम गर्छौँ। हाम्रो प्रहरीहरूलाई पनि ट्रेनिङ दिन्छौँ, तालिम उनीहरूले पनि ठाउँ ठाउँमा गएर गराउँछ। अनि हार्म रिडक्सनमा पनि काम गरेर आउँछ। जस्तो लागु औषध दुर्व्यसनमा परेकाहरूलाई चाहिँ जुन रिहेबिलिटेसनहरू चाहिँ छ त्यसका चाहिँ अनुगमन त्यो गर्ने, हार्म रिडक्सन कसरी गर्ने त, कसरी त्यो क्षति न्यूनीकरण गर्ने भन्नेतिर त्यसरी पनि हामीले काम गरेर आउँछौँ।
नेपाल प्रहरीको 3 आर्थिक वर्षको तथ्याङ्क अनुसार लागु औषध प्रयोगकर्ताको संख्या निरन्तर बढिरहेको देखिन्छ, जसमा सबैभन्दा धेरै 20 देखि 29 उमेर समूहका युवा युवती रहेका छन्। छिमेकी देश भारतसँगको खुला सिमाना, स्वदेशमा नै उत्पादित तथा हवाई मार्गबाट समेत लागु औषधको ओसार पसार हुने गरेको पाइन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा लागु औषध सम्बन्धी कुल 3853 मुद्दा दर्ता भई 5790 जना पक्राउ परेका छन्। आर्थिक वर्ष 2079-80 मा कुल 4100 मुद्दा दर्ता भई 6186 जना पक्राउ परेका छन्। यस्तै गत आर्थिक वर्ष 2080-81 मा कुल 4399 मुद्दा दर्ता भएकोमा 6072 जना पक्राउ परेका छन्। तीन आर्थिक वर्षको तथ्याङ्कलाई अध्ययन गर्दा लागु औषध सम्बन्धी मुद्दा वर्षेनी बढ्दै गएको देखिन्छ, जसमा विदेशी नागरिकको संलग्नता पनि बढेको देखिन्छ। हवाई मार्ग मार्फत कडा किसिमका लागु औषध विदेशी मुलुकबाट नेपाल भित्रिने गरेका छन्। नेपालमा लागु औषधको दुर्व्यसन साथै यसको अवैध ओसार पसार र त्यसबाट सिर्जित अन्य अपराधहरू ज्यादै गहन समस्याका विषय बनेका छन्। अन्तर्राष्ट्रिय रूपमै संगठित तस्करहरूले नेपाललाई लागु औषधको पारवहन बिन्दु बनाउँदै आएको देखिन्छ। आर्थिक वर्ष 2078-79 देखि आर्थिक वर्ष 2080-81 सम्मको तथ्याङ्कलाई हेर्दा भारतीय नागरिक सहित विभिन्न देशका कुल 680 पुरुष र 62 विदेशी महिला लागु औषध मुद्दामा पक्राउ परेका छन्। विशेष गरी विदेशबाट नेपाल ल्याइने लागु औषधहरू नेपालमै खपत हुने भन्दा पनि धेरैजसो नेपाललाई ट्रान्जिट बनाउने गरेको छ। यस्तो अवस्थामा नेपाल प्रहरी लागु औषध नियन्त्रण ब्युरोले खेप्नु परेको चुनौती र कार्यशैलीबारे प्रकाश पार्नुहुँदै प्रहरी उपरीक्षक कार्की।
दुर्व्यसनीहरूको अथवा तपाईँको तस्करहरूको काम भनेको कसरी चाहिँ तपाईँको ड्रगलाई नयाँ इन्ट्रोड्युस गर्ने, कसरी चाहिँ कन्सिल गर्ने, कसरी चाहिँ बजारमा पुर्याउने भन्ने ध्यान नै त्यही हुन्छ। त्यसलाई चाहिँ हामीले फलो गरेर कसरी हुन्छ त्यसलाई आइडेन्टिफाई गरेर त्यसरी कारबाहीको दायरामा ल्याउनु पर्ने अवस्था हुन्छ। जुन कुराको रोडबाट आएर चाहिँ इन्डियाबाट आउने लागु औषध छ, जस्तो साइकोट्रपिकहरू, यो जुन सिन्थेटिक ड्रग्सहरू चाहिँ अनि ब्राउन सुगरहरूको, गाँजाको कारोबार चाहिँ बाई रोडै हुन्छ बढी। अब जस्तो कोकिन जुन तपाईँको चाहिँ कोलम्बिया, भेनेजुला, चिली, पेरुतिर उत्पादन हुन्छ साउथ अमेरिकामा, त्यो अब प्रायः अभियसली तिनीहरू चाहिँ आउने बाई एयर हो, त्यो तिनीहरू त सम्भव हुन्न रोडबाट आएर त्यो चाहिँ आउँछ र फेरि यहाँ नेपालमा खपत हुनुभन्दा यहाँ नेपालमा ट्रान्जिट भएर इन्डिया हुँदै फेरि अन्ततिर जान्छ त्यो।
नेपाल प्रहरीको 3 आर्थिक वर्षको तथ्याङ्कलाई हेर्दा प्रहरीले नियन्त्रणमा लिएका मध्ये सबैभन्दा धेरै परिमाणमा गाँजा रहेको छ भने त्यसपछि चरेस रहेको छ। आर्थिक वर्ष 2078-79 मा प्रहरीले 11,106 केजी गाँजा र 478 केजी चरेस नियन्त्रणमा लिएको छ। त्यस्तै 2079-80 मा 20,671 केजी गाँजा र 630 केजी चरेस नियन्त्रणमा लिएको छ। त्यसैगरी गत आर्थिक वर्ष 2080-81 मा 26,045 केजी गाँजा र 507 केजी चरेस नियन्त्रणमा लिएको छ। त्यसपछि सबैभन्दा धेरै हेरोइन, अफिम र कोकिन नियन्त्रणमा लिएको छ। तीन आर्थिक वर्षमा नेपाल प्रहरीले कुल 104 केजी हेरोइन, 151 केजी अफिम र 33 केजी कोकिन नियन्त्रणमा लिएको।